सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट आज म साँझ आइपुगेँ यहाँ, किनकि आज अदालतमा तारिक थियो, हाजिर हुनु थियो। अदालतबाट सिधै यहाँ आइपुगेको छु र यहाँ नआइकन मलाई निन्द्रा नलाग्ने अवस्था भयो, किनभने हिजो केही मुलधारे भन्ने मिडियाहरूले गोर्खा चौतारी को बारेमा यति गलत तरिकाले रिपोर्टिङ गरेको कारणले गर्दाखेरि त्यो कुरोहरूलाई, त्यो भ्रमहरूलाई पनि चिर्नु थियो। त्यो भएर पनि म यहाँ सिधै आइपुगेको छु। र यो गोर्खा चौतारी अलमोस्ट 99% चाहिँ सम्पन्न भइसकेको हो होइन। यो हस्तान्तरणको तयारी अवस्थामा हो, तर केही दिनको व्यापक बाढीले अथवा पानीले अलिअलि गोर्खा चौतारीलाई केही आंशिक रूपमा क्षति पुर्याएको छ। र पुर्याए पनि यसरी काम आजबाट सरसफाइको कामहरू सुरु भइसकेको छ। यहाँ डेब्रिसहरू देख्न सकिन्छ। यो माथिबाट बगेर आएर बनाएको, खासै संरचनालाई ठुलो हानि क्षति पुर्याएको छैन। माथिबाट आएको यो हिलोले, लेदोले मात्रै यहाँ कभर गरेको, केही फुलहरूलाई केही बिगारेको छ। त्यो फेरि हामी तुरुन्त गर्न सक्छौँ, किनकि मङ्सिर 7 गते हामी ह्यान्डओभर गर्दैछौँ। र गोर्खाहरूको एउटा धरानले चाहिँ लाहुरेहरूको सहर भनिन्छ। लाहुरेहरूको सहर भएको कारणले गर्दा लाहुरेहरूले धरानलाई एउटा राम्रो अहिलेसम्म केही यो पहिलो प्र्याक्टिस पनि हो, तिनवटा गोर्खाहरू मिलेर युनाइटिङ अल the Gorkhas भनेर उहाँहरूले त्यो नाराका साथ यति राम्रो संरचना नगरलाई, धरान उपमहानगरपालिकालाई उहाँहरूले हस्तान्तरण गर्नुहुँदैछ। हामी यसमा गौरव गर्नुपर्ने हो, तर अफसोस यहाँ त गौरव होइन, यहाँ त यति डाहा आरिस होइन गरिँदै रहेछ। हिजै मात्र मुलधार भन्ने पत्रकारहरूको यहाँ रिपोर्टिङ हेरियो, बडो आश्चर्य लाग्यो होइन। हेर्नुहोस् दर्शक महानुभावहरू, भन्नु पनि नआई नआइकन त्यो कस्तो भने अब मुलधार भने त एकदम प्रष्ट होइन, खतरा अब अनुभव प्राप्त हुनुपर्ने हो रिपोर्टिङ गर्दा। यहाँ गम गम भाँसिँदैछ भन्ने टाइपले होइन, अब लेदो बगेर आएको ठाउँमा नभासेर चाहिँ के भाँसिन्छ त होइन। र अर्को कुरो भनेको बिना डिपिआर अरे, त्यस्तो डकुमेन्टहरू चाहिन्छ भने माग्दा भइहाल्यो त, किन त्यो अफवाह फैल्याउनु होइन, गलत सूचनाहरू दिनु त्यो पनि अपराध हो। सत्य सूचना दिने हो मिडियाको काम, गलत सूचना दिनु चाहिँ त्यो चाहिँ अपराध हो, आपराधिक गतिविधि हो त्यसलाई म भन्छु। त्यो आपराधिक गतिविधि नगरौँ, विशेष गरी मुलधारे पत्रकारहरूलाई। यत्रो वर्ष भइसक्यो यहाँ होइन, अहिलेसम्म आएर राम्रो चिजको, यहाँ बनिएको चिजको होइन, यहाँबाट नगरलाई हरेक दिन आएको स्रोत भएको चिजको अहिलेसम्म कसैले पनि रिपोर्टिङ गरेका छैनन्। र विशेष गरी हाम्रो हिमाल खबर भन्ने पत्रिकालाई मैले एकपटक यति टाइम दिएँ, बिहानदेखि बेलुकासम्म मैले टाइम दिएँ होइन, धरानको लागि मुलधारकोहरू आए गरे भनेर। पछि रिपोर्टिङ यस्तो गलत गरे होइन, चैत वैशाखको त्यो खैरते समयको ड्रोन, धरानको ड्रोन पिक्चर हालेर होइन, हर्क साम्पाङले धरानलाई चाहिँ खत्तम बनाए भन्ने टाइपको बनाए, त्यो पनि अपराध हो। सत्य कुरो चाहिँ बोलौँ होइन, ठिक छ हर्क साम्पाङले गलतै गरेको छ भने त्यो पनि लेखौँ, तर यो चिजहरू चाहिँ लाहुरेहरूले गलत गरेको हो त यो होइन, त्यही खालको स्पष्ट पार्न खोजिएको थियो, पुष्टि गर्न खोजिएको थियो। बिना डिपिआर बनाए, बिना इआइए गरे, आइई गरेनन् आदि इत्यादि छ नि। तारासुबा पार्क जानकारी नै होला मूलधारेहरूलाई। तारासुबा पार्क डिपिआर गरेर बनाएको, त्यहाँ पनि सर्दु खोलाले तटबन्ध सबै भत्काएर लडाइदिएको इतिहास छ, हिजो अस्तिको कुरो त पनि होइन, त्यो बारे त कतै पनि आएन। अनि यहाँ एउटा लाहुरेहरूले होइन आफ्नो ठाउँलाई होइन आफ्नो एउटा पेन्सनबाट आएको केही अंश चाहिँ लगाएर र आफ्नो एक्सपर्टाइज भन्छ नि, अनुभवहरूलाई चाहिँ यहाँनिर लगाएर चाहिँ आफ्नो ठाउँ बनाउँदा अघि यत्रो दुःख गरिरहेछन्। अनि यो चिजलाई चाहिँ खिसीटिउरी गर्नु कतिसम्मको त्यो न्यायोचित हो होइन, त्यो भविष्यले बताउला अथवा त्यसले पब्लिकले, आम पब्लिकले यसलाई पनि त्यो हिसाबले नै यसलाई हेर्नु होला होइन, न्याय अन्याय के भएको छ भनेर। र यस्तो ठाउँमा पार्क बनायो, उस्तो ठाउँमा पार्क बनायो भन्ने छ। पार्क कहाँ बनाउने त होइन? पार्क बनाउने जमिन जति सबै बेचेर खाएको भने त ती पहिलाका दलका नेताहरूले, मेयरले, उपमेयरले, वडा अध्यक्षहरूले विगतका बेचिसकेका छन्। ठाउँ खाली नै छैन। ठाउँ खाली भनेको यहाँ, अनि यहाँ पनि यस्तो राम्रो ठाउँमा, यस्तो फ्ल्याट एरियामा बनाएको छ यो मेन संरचना यो, होइन, यस्तो राम्रो ठाउँमा बनाएको छ यहाँनिर यो फ्ल्याट एरियामा। यो एरियामा प्रभाव मूल्याङ्कन भन्छ नि, पर्न सक्छ भनेर, इन फ्युचरमा के हुनसक्छ भनेर यो डाँडोलाई यसरी प्रोटेक्सन गरिएको छ, वाल हालेर होइन, यसरी पिल्लरै लगाएर, आरसिसी लगाएर त्यो ढुङ्गाहरूलाई यसरी यस्तो मजाले टेकान दिएको छ, त्यो नझरोस् भनेर हो क्या। र यो माथि लाबुङ भ्यू पोइन्टको यो ठुलो सिमलको रुखलाई तलतिर नआओस् भनेर यसलाई 2 लाख बराबरको त यसमै मात्रै खर्च गरिएछ, टुचन लगाएर होइन, दुईतिरबाट यसलाई चाहिँ तानेर राखिएछ ताकि पछि लडिगयो भने पनि तल नलडोस् भन्ने हिसाबले त्यतिसम्म त्यो दूरगामी एउटा दृष्टिकोण राखेर बनाइएको चिज हो यो। त्यसो भएको हुनाले यो कुनै बजेटबाट, सरकारी बजेटबाट बनिएको होइन। त्यसो भएको कारणले गर्दा यहाँ डिपिआरै आवश्यकता छ भन्ने पनि होइन। र डिपिआर भनेको के भन्ने शुद्ध थाहा नहुने मुलधारे भन्ने होइन, हामी चाहिँ वरिष्ठ भन्नेहरूलाई अब अरू त के भनौँ होइन। डिपिआर र आइइई र इआइए को बारेमा जानकार रहेन रहेछन् होइन। डिपिआर केलाई भन्छ भन्ने कुरो थाहा नभएको रहेछ। डिपिआर भनेको डिटेल अफ प्रोजेक्ट रिपोर्ट हो होइन, के बन्ने कसो बन्ने भन्ने कुरो होइन। इआइए भनेको इन्भाइरोमेन्टल यो प्रभाव मूल्याङ्कन नै भन्छ, वातावरणीय प्रभाव मूल्याङ्कन हो। त्यो फरक विषय हुन्। जस्तो ठुल्ठुलो प्रोजेक्टहरू हाइड्रो पावरहरू गर्दाखेरि होइन, ठुल्ठुलो अरबौँको प्रोजेक्टहरू गर्दा चाहिँ त्यो गर्नुपर्छ, त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। र यसमा चाहिँ हाम्रो धरानको एडिबी खानेपानी बोर्ड होइन, आइयुडिपीले पनि इआइए गरेको हो। इआइए गरेर 2 करोड होइन, 2 करोड होइन, 3 करोड, 3 करोड चाहिँ इआइए गर्दा छुट्टाएको पनि हो। त्यो इआइए गरेर प्रभाव मूल्याङ्कन गरेर कहाँ कहाँ के के खर्च गरे त्यसको अहिलेसम्म लेखाजोखा छैन होइन। प्रोजेक्ट म्यानेजरलाई सोध्यो भने अहिले पनि प्रश्न छैन, हिसाबमा मिलाएको छन् तर कहाँ कति खर्च गरियो भन्ने कुरा छैन। त्यो एउटा कर्मकाण्डी जस्तो मात्रै गरियो, डिपिआर गरियो, कर्मकाण्डी जस्तो मात्रै गरियो। डिपिआर अनुसार बुढा के अरे माथि विजयपुर दरबार क्षेत्रमा बन्नुपर्ने पानीको ट्याङ्की अझै बनाएको छैन, तर प्रोजेक्ट स्वामित्व ल्याइयो होइन, नगरले जिम्मा लिए, यस्तोसम्म भएको छन् भनेपछि अब यहाँ आएर डिपिआर खोज्दैछन् ती मुलधारेहरूले होइन। त्यहाँ खोज्नुहोस् होइन, त्यो डिपिआर अनुसार त्यहाँ इआइए गरे अनुसार त्यो काम भयो कि भएन भनेर त्यहाँ खोज्ने ठाउँहरू प्रशस्त छ त्यहाँ, किनकि अरबौँ रुपियाँ जनताको करबाट बनेको हो त्यो। यो भनेको लाहुरेहरूको, विशुद्ध लाहुरेहरूको एउटा, मैले अघि नै भने, पेन्सनबाट आएको केही अंश चाहिँ आफ्नो देशको लागि केही गरौँ भनेर गर्नुभएकोलाई चाहिँ यति साह्रो खिसीटिउरी गर्नुको पछाडि के छ त ल? यो थोडा यो मेयर हर्क साम्पाङले बनाएको हो त, मेयर हर्क साम्पाङको गोजीबाट बनेको हो त? यो पक्कै होइन। यो शुभचिन्तकहरूबाट, जो माटोको माया गर्ने, देशको माया गर्नेहरूबाट यो बनिएको हुनाले यस्तो अवस्थामा आएर बरु सकिन्छ होइन, सान्त्वना दिउँ होइन। तिमीहरूले सान्त्वना नदिँदा पनि यो रोकिनेवाला छैन। यो चाँडै नै अधिक आजदेखि काम सुरु भइसकेको छ सरसफाइको। जसरी पनि यो नोभेम्बर 7मा यो ह्यान्डओभर हुन्छ होइन, त्यसमा कसैले रोक्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि गलत सूचना दिने अधिकार कसैलाई छैन। यदि कसैले गलत सूचना दिन्छ भने त्यो अपराधी हो, अपराध हो, अपराध सोसर गनिन्छ त्यसलाई। सक्यो गयो होइन। मितेरी पुल केही दिन अगाडिको पनि मात्रै पनि हेर्ने भने मितेरी पुल चाहिँ लग्यो ध्वस्त बनायो भनेर पोस्टाउनेहरूलाई हामीले त्यसको काउन्टरमा दिइसकेका छौँ होइन। वास्तविकता सत्य सत्य नै हुन्छ। यदि असत्य कुरोहरू फैलाइन्छ भने त्यसलाई सत्यले जित्छ नै, किनकि वास्तविकता मितेरी पुल बगेको होइन। त्यो मितेरी पुल पनि गोर्खाहरूको एउटा चिनो हो, गोर्खाहरूको एउटा दस्तावेज हो। यो गोर्खा चौतारी पनि गोर्खाहरूको दस्तावेज हो। यहाँ गोर्खाहरूको दस्तावेजीकरण भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सबैले जोगाउनुपर्छ, सबैको दायित्व यसलाई संरक्षण गर्नु भन्नेमा हामी जानुपर्छ। मेरो विचारमा चाहिँ यो होइन कि गोर्खा चौतारी बगोस् बाढीले लगोस् भन्ने मनासायले यदि कसैले धुप धुवारो लगाएर बस्छन् भने त्यस्ता व्यक्तिको यो धरान चाहिँ साझा घर हो, धरान साझा घर हो। साझा घरमा बस्ने अनुमति छैन, इजाजत छैन। त्यस्ता व्यक्तिहरू पलायन हुनुपर्छ होइन, स्वत पलायन हुनेछन्। किनकि साझा घर भन्ने तर झ्याल फुटाउने, ढोका फुटाउने, निकाल्ने होइन, कोठामा आगो लाउने यदि कसैले गर्छ भने त्यो साझा घरमा बाँकी रहेकाहरूले पक्कै पनि त्यस्तालाई स्थान दिने छैन। त्यसमध्येकै पर्छन् हाम्रा मूलधारका पत्रकारहरू। विशेष गरी यहाँ हिजो देखिएकोमा कपुरी न्युज का देखिए होइन, कपुरी न्युजका हाम्रा रश्मि प्रधान भन्ने बहिनी हुनुहुन्छ, उहाँकै भोइस जस्तो लागिरहेछ मलाई, I am not sure. तर रश्मि बहिनी लगायतका हाम्रो रोहित कुलुङ भाइ कोले न्युज र हाम्रो भीषण राई नानो खबरका पनि हिजो आएर यहाँ रिपोर्टिङ गरेको देखियो। धन्यवाद छ होइन, धन्यवाद छ। मालिकहरूले यहाँ पठाउनु भएछ, मालिकको आदेश अनुसार यहाँ आएर रिपोर्टिङ गरिदिएकोमा व्यक्तिगत रूपमा है तपाईँहरूलाई, मालिकलाई चाहिँ होइन, तपाईँहरूलाई चाहिँ धन्यवाद छ। किनकि कुनै न कुनै हिसाबले भए पनि तपाईँ यहाँ आएर रिपोर्टिङ गरिदिनु भयो होइन। भलै यो बिग्रेको समयमा, अलिक क्षति भएको समयमा आएर गरिदिनु भयो, तथापि यहाँ रिपोर्टिङ भयो, राम्रो नराम्रो जेसुकै भए पनि। तर नराम्रो हुँदा मात्रै रिपोर्टिङ होइन, राम्रो हुँदा पनि रिपोर्टिङ गर्ने काम गरौँ। समाजलाई चाहिँ हो त्यस्तो कुरोले चाहिँ बाँध्ने हो होइन, गलत कुरोलाई स्थापित गर्न सकिँदैन कहिले पनि, त्यो कुनै पनि हालतमा स्थापित हुँदैन, गलत गलतै हुन्छ। त्यसो भएको हुनाले सत्य कुरोहरू लेख्ने, बोल्ने होइन, भन्ने काम गरौँ। अन्यथा मैले अघि नै भने साझा घरमा बस्ने अधिकार हुँदैन, स्वत निष्कासित हुनुपर्ने अवस्थाहरू हुन आउँछ। त्यसो भएको कारणले गर्दाखेरि म सिधै अहिले आएर यो गोर्खा चौतारीमा छु। यहाँ हरेक दिन श्रमदान हुन्छ। अब यो चाँडै नै यसलाई यो लेदोहरूलाई हटाएर हामी चिटिक्क बनाउनेछौँ। यसको लागि भोलिबाट म पनि यो अभियानमा जोडिनेछु भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै आजको मेरो विशेष गोर्खा चौतारी अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला। तपाईँहरूको शुभ होस्।